अन्तत प्रधानमन्त्री बालेन्द्र शाहले दिए आफ्ना मन्त्रीहरूलाई यस्तो निर्देशन, मन्त्रीहरू उत्रिए एक्सनमा। यसबारे पुरै जानकारी। नेपाली जनतासँग गरेका बाचा कुनै पनि हालतमा वर्तमान बालेन शाह नेतृत्वको सरकारले पूरा गरेरै छोड्नेछ भन्दै रवि लामिछाने। अन्तत प्रधानमन्त्री बालेन्द्र शाहको निर्देशनमा 5 वर्षदेखि थन्किएर बसेका विद्युतीय गाडी लुम्बिनीमा सञ्चालन बालेन्द्र शाहको भयो चर्चै चर्चा। भू राजनीतिक र नेपाली जनताका कुराहरूमा ध्यान नपुग्दा नेपाली कङ्ग्रेसमा क्षति भएको हो भन्दै एनपी साउथले गरे यस्तो कुरा सार्वजनिक। मन्त्री सुदन गुरुङले नागरिकका समस्या मन्त्रालयमै बोलाएर सुनेपछि खुसी हुँदै नागरिकहरूले भने हामी जस्ता जनताको कुरा सुन्ने गृहमन्त्री पायौं, अब कुनै पनि हालतमा आम नेपाली जनताहरूले पाउनेछन् भन्दै गरे यस्तो कुरा सार्वजनिक। बालेन शाह सरकारको निर्णयप्रति विद्यार्थी संगठनहरूको आपत्ति, बालेन शाह नेतृत्वको सरकारलाई दिए यस्तो चुनौती। अब नेपाली जनताले सरकार भएको महसुस गर्नेछन् भन्दै आज रवि लामिछानेले गरे यस्तो कुरा सार्वजनिक। प्रधानमन्त्री बालेन्द्र शाहको कडा कदम, दैनिक कार्य सम्पादन रिपोर्टिङ अनिवार्य। यसबारे पुरै जानकारी। गोरखकाली टायर उद्योग सञ्चालनमा ल्याउने तयारीमा प्रधानमन्त्री बालेन्द्र शाह, के अब साँच्चीकै गोरखाली टायर उद्योग सञ्चालन होला त? राष्ट्रिय स्वतन्त्र पार्टीको जितमा पनि पुष्पकमल दाहाल प्रचण्ड खुसी, गणतन्त्रमा जसले जिते पनि आफ्नो जितको रूपमा लिनेछु भन्दै पुष्पकमल दाहाल प्रचण्डले गरे यस्तो कुरा सार्वजनिक। र राष्ट्रिय स्वतन्त्र पार्टीले डीपी अर्याललाई सभामुख बनाउने पक्का पक्की। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ हाम्रो खोज युट्युब च्यानल। दर्शकबिनहरू सदा जस्तै आज पनि विशेष रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। दर्शकबिनहरू अन्तत प्रधानमन्त्री बालेन्द्र शाहको निर्देशनमा नेपालमा 5 वर्षदेखि थन्किएर रहेका लुम्बिनीका विद्युतीय बसहरू अब सञ्चालनमा हुने भएका छन् भने अन्तत बालेन्द्र शाहको कडा निर्देशनपछि ती बसहरू पुनः सञ्चालन हुने भएका छन्। 5 वर्षदेखि लुम्बिनीमा थन्किएका एसियाली विकास बैंक एडिबीको अनुदानमा नेपालमा ल्याइएका विद्युतीय गाडी प्रधानमन्त्रीको कार्यालयको निर्देशनपछि सञ्चालनमा आएका छन्। ती गाडीहरू लुम्बिनीमा गाडी चल्न नसकेर अल्पत्र परेका थिए भने नेपाल नागरिक उड्डयन प्राधिकरणले काठमाडौँ लैजाने निर्णय गरेको थियो भने त्यसपछि प्रधानमन्त्री बालेन्द्र शाहको सचिवालयले लुम्बिनीमा तुरुन्तै बस सञ्चालन गर्न निर्देशन समेत दिएको थियो भने अहिले ती बसहरू सञ्चालनमा आइरहेका छन्। प्रधानमन्त्री बालेन्द्र शाहको कार्यालयको निर्देशनपछि थन्किएर थोत्रिने अवस्थामा पुगेका बस बुधबारदेखि सञ्चालनमा आएको कोषले जनाएको छ भने लुम्बिनीलाई प्रदूषण रहित बनाउँदै पर्यटकहरूको सुविधाका लागि भनेर विद्युतीय सवार गाडी ल्याइएको जनाइएको छ। एडिबीको अनुदान सहयोगमा आएका विद्युतीय बस र भ्यान 5 वर्षसम्म प्रयोगविहीन भएर खुल्ला आकाशमुनि थन्किएका थिए भने पटक पटक गाडी चलाउने योजना अघि सारिए तर सवारी चल्न सकेनन्। कहिले सेतो नम्बर प्लेटलाई हरियोमा बदल्ने समस्या भएको थियो त कहिले हरियोले भाडाको यात्रु बोक्दा आइपर्ने समस्या के गर्ने भनेर विभिन्न किसिमका कानुनी झन्झटका रूपमा ती बसहरू सञ्चालन हुन सकेका थिएनन् भने अहिले बालेन्द्र शाह नेतृत्वको सरकारले भने ती बसहरू तुरुन्तै सञ्चालन गर्नको लागि निर्देशन दिए लगत्तै अहिले ती बसहरू सञ्चालनमा आएका छन्। लुम्बिनी आएका गाडी चल्न नसकेर काठमाडौँ लैजाने तयारीको जानकारी नयाँ सरकार बने लगत्तै प्रधानमन्त्री कार्यालयमा पुगेको थियो भने त्यसपछि प्रधानमन्त्री बालेन्द्र शाहको निर्देशनमा उनको सचिवालय गाडी काठमाडौँ ल्याउने होइन, लुम्बिनीमै चलाउनु पर्छ भन्ने कोषले निर्देशन दिएको थियो। प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट आवश्यक कानुनी अलमललाई समाधान गर्दै जाने बताएपछि विकास कोषले बस सञ्चालनमा ल्याएको हो भने यसअघि गाडी सञ्चालनमा ल्याउन नसक्नुमा लुम्बिनी विकास कोषका पदाधिकारीहरूको चरम लापरवाही र उदासीनतालाई प्रमुख कारण मानिएको छ। विकास कोषका वरिष्ठ प्रशासकीय अधिकृत चूडामणि भट्टराईले प्रधानमन्त्री कार्यालयको निर्देशनपछि गाडी चलाउने गरी अघि बढेको उनले बताएका छन्। हाललाई दुईवटा बस पहिला लुम्बिनी एयरपोर्ट हुँदै बेलहरिया र अर्को लुम्बिनी तिलौराकोट हुँदै कुदानसम्म चल्ने भएका छन् भने अन्य तीनवटा गाडी मर्मत सम्भार गरी चलाइने जानकारी प्राप्त भएको छ। त्यस्तै देवदह र बुटोलसम्म पनि ती गाडीहरू चल्ने सम्भावना अहिले तीव्र रहेको छ भने त्यसका लागि अहिले तयारी भएको पनि जानकारी प्राप्त भएको छ। यिनी सवारी साधनको लागि भनेर लुम्बिनीमा 13 करोड 90 लाख रुपैयाँको लगानीमा चार्जिङ स्टेसन समेत बनाइएको छ भने अहिले ती पनि सञ्चालनमा रहेका छन्। 17 स्थानमा चार्ज गर्ने व्यवस्था रहेको छ भने 5 वर्षसम्म ठूलो गाडी नचले पनि भ्यान कार विकास कोषका कर्मचारीहरूले व्यक्तिगत प्रयोजनका लागि प्रयोग गरिरहेका थिए भने त्यो समयमा किनिएका 130 बिजुली रिक्सा कोष आसपासमा सञ्चालनमा रहेका छन् भने बस र भ्यान अत्याधुनिक रहेका हुन्। 19 सिट क्षमताका बसमा उभिँदा 35 जनासम्म अटाउन सकिन्छ भने बस अपाङ्ग मैत्री रहेका छन् भने बालेन्द्र शाह नेतृत्वको सरकारले दिएको यो आदेशपछि अहिले ती बसहरू पुनः सञ्चालनमा आएका छन् भने यो सँगै बालेन शाहको अहिले निकै नै चर्चा चलेको छ। दर्शकबिनहरू, नेपाली जनतासँग गरेका बाचा वर्तमान बालेन्द्र शाह नेतृत्वको सरकारले पूरा गर्नेछ भन्दै आज रवि लामिछानेले यस्तो कुरा सार्वजनिक गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले निर्वाचनको क्रममा नेपाली जनता सामु गरिएका प्रतिबद्धताहरू वर्तमान सरकारले कुनै पनि हालतमा पूरा गर्ने प्रयास गर्ने उनले बताएका छन्। त्यस्तै रवि लामिछानेले सरकारले सार्वजनिक गरिएको बाचापत्र अनुसार नै अघि बढ्ने दाबी समेत गरेका छन् भने हामी नेपाली जनतालाई दिएको बाचा बोकेर नै सरकारमा गएका हौं, ती सबै प्रतिबद्धताहरू पूरा गर्नेछौँ उनले बताएका छन्। यसैबीच सिमरा हुँदै वीरगञ्ज पुगेका रवि लामिछानेले हिजो नै पर्सा जिल्ला अदालतमा उपस्थिति भई तारिक दिएका छन् भने उनी विरुद्ध दर्ता भएको सानो पाइला सहकारी ठगी प्रकरणसँग सम्बन्धित मुद्दामा आवश्यक कानुनी प्रक्रिया पूरा गर्न उनी अदालतमा पुगेका हुन्। अदालतका तहसिलदार देवराज भट्टराईका अनुसार रवि लामिछानेले कानुनी प्रक्रिया पूरा गर्दै तारिक बुझेका छन्। अदालतमा उपस्थिति पनि रहेका छन्। अपराह्न उनी काठमाडौँ फर्किएको उनले जानकारी गराएका छन्। रवि लामिछानेको उपस्थितिलाई मध्यनजर गर्दै अदालत परिसरमा बिहानैदेखि कडा सुरक्षाको व्यवस्था समेत गरिएको थियो भने अब अहिलेको सरकार भनेको नेपाली जनताको सरकार हो, यो सरकारले नेपाली जनताहरूको काम गर्ने पनि रवि लामिछानेले बताएका छन्। दर्शकबिनहरू, गृहमन्त्री सुदन गुरुङले नेपाली नागरिकहरूका समस्या मन्त्रालयमा बोलाएर सुने लगत्तै नेपाली नागरिकहरूले अहिले गृहमन्त्री सुदन गुरुङको निकै नै चर्चा गरेका छन् भने गृहमन्त्री भनेको त सुदन गुरुङ जस्तो हुनुपर्नेछ। नेपाली नागरिकहरूका समस्या आफ्नै अफिसमा बोलाएर यसरी हाम्रो समस्या सुने अब हाम्रो समस्याको समाधान हुनेछ भन्दै यस्तो कुरा सार्वजनिक गरेका छन्। गृहमन्त्री सुदन गुरुङले सर्वसाधारणका गुनासो प्रत्यक्ष रूपमा सुन्ने उद्देश्यले मन्त्रालयमा नेपाली नागरिकहरूलाई बोलाएर समस्या सुन्ने पहल गरेका छन् भने देशका विभिन्न गाउँ गाउँबाट आएका नागरिकहरूको आफ्नो पीडा, समस्या र अनुभव गृहमन्त्री समक्ष राखेका थिए। गुनासो राख्ने क्रममा अधिकांश नेपाली नागरिकहरूले न्याय पाउन अझै कठिन रहेको बताएका छन् भने त्यस्तै उनीहरूले शक्ति र पहुँचको भरमा अन्याय सहनुपर्ने अवस्था कायम रहेको भन्दै सरकारको ध्यान आकर्षण समेत गराएका थिए। कार्यक्रममा सहभागी एक सर्वसाधारणले भने धेरै गृहमन्त्रीहरू बने तर तपाईँ जस्तो हाम्रो कुरा सुन्ने व्यक्ति पाउन सकेनौँ भन्दै गुरुङको कामप्रति निकै नै आभार व्यक्त समेत गरेका थिए भने त्यस्तै गृहमन्त्री सुदन गुरुङले नेपाली नागरिकका गुनासोलाई गम्भीरताको पूर्वक त्यस्तै गृहमन्त्री सुदन गुरुङले नागरिकहरूका गुनासोहरूलाई गम्भीरताको पूर्वक लिँदै समाधानको लागि आवश्यक पहल गर्ने प्रतिबद्धता समेत जनाएका छन् भने त्यस्तै उनले राज्यका सेवा सुविधा सबै नेपाली नागरिकसम्म पुग्ने गरी काम गर्ने र अन्यायमा परेकालाई न्याय दिलाउनेतर्फ आफू ढिँडो रहेको पनि उनले बताएका छन्। दर्शकबिनहरू, बालेन शाह नेतृत्वको सरकारको निर्णयप्रति विद्यार्थी संगठनहरूले आपत्ति जनाएका छन् भने त्यस्तै बालेन शाह नेतृत्वको सरकारलाई यस्तो चेतावनी समेत दिएका छन्। मन्त्री परिषदले चैत 13 गते स्वीकृति गरेको शासकीय सुधार सम्बन्धी निर्णयप्रति संयुक्त विद्यार्थी संगठनले आपत्ति जनाएका छन् भने बुँदा नम्बर 86 मा उल्लेखित प्रावधानले विद्यार्थी संगठनहरूलाई प्रतिबन्ध लगाउने संकेत गरेको भन्दै उक्त निर्णय दीर्घकालीन रूपमा नकारात्मक हुने धारणा समेत व्यक्त गरेका छन्। हिजो जारी संयुक्त विज्ञप्तिमा विद्यार्थी आन्दोलन राणा शासनदेखि गणतन्त्रसम्मको सङ्घर्षबाट विकसित भएको उल्लेख गरिएको छ भने राष्ट्र, राष्ट्रियता, लोकतन्त्र, सामाजिक न्याय तथा शैक्षिक सुधारको पक्षमा विद्यार्थी आन्दोलन निरन्तर सक्रिय हुँदै आएको र त्यसको इतिहास कसैको कृपाबाट प्राप्त नभएको जनाइएको छ। शिक्षा क्षेत्रका जटिल समस्याहरूको समाधानको नाममा विद्यार्थी संगठनहरूलाई दोषारोपण गर्नु अपरिपक्वता र यो सरासर गलत भएको पनि उनीहरूले आरोप समेत लगाएका छन्। विश्वविद्यालयहरूमा देखिएका समस्याको वास्तविक कारण पहिचान गरी त्यसअनुसार नीति निर्माण गर्नुपर्नेमा ध्यान दिनको लागि उनीहरूले बालेन शाह नेतृत्वको सरकारलाई आग्रह समेत गरेका छन् भने विद्यार्थी संगठनहरूले विगतका आन्दोलनहरूलाई समसामयिक कुल बनाउने प्रयास स्वरूप त्यस्तै विज्ञप्तिमा भनिएको छ, विचारको आधारमा संगठनमा आबद्ध हुने अधिकार संविधानद्वारा सुनिश्चित मौलिक अधिकार भएको उल्लेख गर्दै त्यसमा बन्देज लगाउने कुनै पनि प्रयास लोकतन्त्रको मूल्य मान्यता र अन्तर्राष्ट्रिय मानव अधिकार मापदण्ड विपरीत रहेको पनि चेतावनी समेत दिएका छन्। युवा पुस्ताको राजनीतिक समाजीकरणमा अवरोध सिर्जना हुन सक्ने भन्दै उक्त निर्णय खारेज गर्न माग गरिएको छ भने साथै लोकतान्त्रिक प्रक्रिया, संवैधानिक अधिकार र सहभागी प्रणाली सुनिश्चित गर्दै सरकारवालाको पक्षसँग संवाद मार्फत सहमति निर्णय गर्नुपर्नेमा जोड समेत दिएको छ। विद्यार्थी संगठनहरूले सरकारसँग रचनात्मक संवाद, सहकार्य र सुधारको लागि आफूहरू सधैँ तयार रहेको पनि स्पष्ट पारेका छन्। उक्त विज्ञप्तिमा विभिन्न विद्यार्थी संगठनका नेताहरूले हस्ताक्षर समेत गरेका छन् भने यो सँगै प्रधानमन्त्री बालेन्द्र शाह अहिले केही चिन्तित समेत बनेका छन्। दर्शकबिनहरू, राष्ट्रिय स्वतन्त्र पार्टीको जितमा पनि पुष्पकमल दाहाल प्रचण्डले खुसी मनाएका छन् भने गणतन्त्रमा जसले निर्वाचन जिते पनि आफ्नो जितको रूपमा आफूले लिने भन्दै आज पुष्पकमल दाहाल प्रचण्डले यस्तो कुरा सार्वजनिक गरेका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक तथा पूर्व प्रधानमन्त्री समेत रहेका पुष्पकमल दाहाल प्रचण्डले गणतन्त्र अन्तर्गत सम्पन्न निर्वाचनको नतिजालाई सकारात्मक रूपमा लिएको बताएका छन्। गणतन्त्रमा जसले जिते पनि त्यसलाई आफ्नै जितको रूपमा बुझेको उनले बताएका छन् भने बिहिबार प्रतिनिधि सभाका नवनिर्वाचित सदस्यहरूको शपथ ग्रहणपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले नयाँ संविधान र संघीय लोकतान्त्रिक गणतन्त्र अन्तर्गतको निर्वाचन सफलतापूर्वक सम्पन्न हुनु नै ठूलो उपलब्धि भएको उनले बताएका छन्। त्यस्तै पुष्पकमल दाहाल प्रचण्डले शान्तिपूर्ण रूपमा चुनाव सम्पन्न भएकोमा उनले खुसी समेत व्यक्त गरेका छन् भने पुष्पकमल दाहाल प्रचण्डले बहुमत प्राप्त गरी सरकार गठनतर्फ अग्रसर रहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई बधाई तथा शुभकामना पनि दिएका थिए। त्यस्तै उनले सरकारका सकारात्मक र रचनात्मक काममा आफ्नो समर्थन रहने पनि उनले जानकारी समेत गराएका छन् भने पुष्पकमल दाहाल प्रचण्डले वामपन्थी दलहरूले अपेक्षित सफलताको हासिल गर्न नसकेको र राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत ल्याएको सन्दर्भमा सोधिएको प्रश्नमा पुष्पकमल दाहाल प्रचण्डले भने गणतन्त्रको प्रणालीमा व्यक्तिगत रूपमा हार जितको अर्थ नरहेको उनले बताएका छन्।